अहिले धुन्चे पुग्ने बेला बेलामा अगाडि चाहिँ कन्टेनर पल्टेको कारणले जान दिएको छैन। सो अहिले चाहिँ हेर्दै हिँडिरहेको। यहाँ छ हाम्रो ग्रुप। टोली अहिले जाममा फसेको छ। कस्तो भइरहेछ टोलीलाई? भर्खर यहाँसम्म गाडीमा आएको, बिहान 9 4 5:45मा हिँडेको होइन, टोखादेखि काठमाडौँदेखि। सो अब हामी चाहिँ सेप्रोबेसीदेखि चाहिँ अब माथि लाग्दैछौँ। आजको डेस्टिनेसन चाहिँ हाम्रो ब्याम्बोसम्म रहेको छ। र मेरो भ्लगमा चाहिँ तिनजना नयाँ नयाँ अनुहारहरू जोडिँदै हुनुहुन्छ र अब म सुरुदेखि भेटाउँछु है त। उहाँ चाहिँ हाम्रो आसिन दिदी अनि सुप्रिया दिदी, हेलो, अनि हाम्रो प्रिय मान्छे आर्जु केसीजी। अब जाँदैछौँ हामी माथि।
आज हामी नेपालका एकदमै सुन्दर र अद्भुत गन्तव्यमध्ये एक लाङटाङ राष्ट्रिय निकुञ्जको यात्रा गर्न जाँदैछौँ। हिउँले ढाकिएका हिमालहरू, हिमालको काखमा रहेका सुन्दर गाउँहरू अनि याकका बथानहरूको अवलोकन गर्न पाइन्छ।
नर्मल्ली 45 मिनट्सको यात्रा गर्नुपर्ने थियो नि त। सो त्यो ठाउँदेखि चाहिँ हामीलाई एकजना हाइड्रो पावर बन्दैछ। सो त्यहाँको टिप्पर दाइले चाहिँ हामीलाई रिसिभ गरेर चाहिँ ल्याइदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद पनि दियौँ। र अब चाहिँ फेरि दिनु पर्यो बन्दै रहेछ। जे होस् बिस्तारै गति ल्याउँदैछ नेपालले।
लाङटाङ खोलाको किनारै किनार अघि बढ्दैछौँ। खोला किनारको निरन्तर गुन्जाइ, हरिया रुखहरूबाट बग्ने चिसो बतास अनि हिमाली क्षेत्रतर्फको क्रमिक आरोहणले हाम्रो यात्रा थप मोहक बनाएको छ। मार्ग केवल पैदल यात्रुहरूका लागि मात्र नभई याक, खच्चर र स्थानीयहरूका लागि पनि जीवनरेखा जस्तै हो।
फाइनल्ली अहिले चाहिँ पहिरोमा आएको छ। म आजभन्दा पहिला पनि आइसकेको थिएँ होइन, यहीँ नै बसेको पहिला चाहिँ। अहिले चाहिँ जे होस् भ्याइएला भ्याइएला जस्तो लागेर चाहिँ ब्याम्बो नै जान्छु म होला। सो अब पहिरोको भ्यू। अब चाहिँ हामी ब्याम्बोको लागि निस्केको लगभग रात परिसकेको छ। एकदम टफ नै छ है, गाह्रो पनि भइरहेको छ। साइडमा खोला बगिरहेको छ, सर हावा चलिरहेको छ। सेप्रोबेसीबाट अलि ढिलै हिँड्यो, 3:30 3 बजेको थियो होला सायद, 3:30 नै भएको थियो होला त्यहाँदेखि हिँड्दा। सो अहिले चाहिँ हामी ब्याम्बोको लागि निस्क्यो। पहिरोदेखि नै धेरै माथि आइसक्यो, अझै आधा घन्टा 45 मिनट नै लाग्छ होला। सो अँधेरो हुँदै गइरहेको छ। यहाँको नियम चाहिँ 5 बजी स्टप गर्ने हो ट्रेकिङ, तर के गर्ने, ठाउँमा त्यो अब गन्तव्यमा त पुग्नु पऱ्यो होइन, बिचमा होटलहरू छैन। सो त्यही भएर हामी चाहिँ फाइनल्ली ब्याम्बोमा आइपुग्यो।
बिहानै चिसो हावाले घेरिएको ब्याम्बो छोड्दै हामी आजको यात्रातर्फ अघि बढ्दैछौँ। यहाँबाट झनै घना जङ्गलको लामो उकालो र हिमाली क्षेत्रको प्रभाव प्रष्ट देखिन थाल्छ।
चाहिँ हिजो 6 बजे ब्याम्बो आइपुगेको थियौँ। अहिले चाहिँ हामी फेरि माथि हिँडिसक्यौँ। सो सुरु भइसकेको छ, उताबाट घाम आउँदैछ, उकालो।
बाटो कहिले समथल, कहिले उकालो, कहिले काठका साना पुलहरू त कहिले ढुङ्गे रेटाहरू। हरेक पाइला प्राकृतिकसँगको संवाद जस्तै लाग्छ। हरियो जङ्गलको बीचबाट बग्ने चिसो लाङटाङ खोलाको किनारै किनार हामी अगाडि बढ्दैछौँ।
धन्यवाद, बाई बाई।
करिब 2-3 घण्टाको पदयात्रापछि हामी लामा होटल आइपुगेका छौँ। यो सानो बस्ती हिमाली यात्रुहरूका लागि महत्त्वपूर्ण विश्राम स्थल हो।
लामा होटल आयौँ। रिम्सीबाट चाहिँ जे होस् लाइनहरू होइन, अनि प्लस चार्ज गर्नलाई सावरको लागि नुहाउनलाई त्यहाँदेखि सुरु छ। अहिले हामी लामा होटल आइसकेको छौँ। अब चाहिँ हामी सबै ठाउँ नै लामा होटल, अनि यस पछाडि चाहिँ हामी रिभर साइड पुगिन्छ होला। सो एकदम यहाँदेखि हिमाल पनि देखिन सुरु भइसकेको छ।
एकदम ट्रेन विथ ब्युटी भने जस्तो भयो त।
डेको मिडल डेमा छौँ हामी चाहिँ, 12 भइसकेको छ। अब चाहिँ केही खानाहरू खान्छौँ होला रिभर साइड पुगेर। सो त्यही नै हो, भेट्दै गरौँला केटाकेटी हो। आज दोस्रो दिन, मजा आइरहेको छ। भ्यूहरू खोलाको यस्तो तिरैतिर खोलो हेर्दै डाँडा काँडा हेर्दै जान चाहिँ मजा आइरहेको छ होइन। बाटो त्यस्तो टफ त छैन होइन, यहाँभन्दा पहिलोचोटि नै आएको थिएँ, त्यतिखेर पनि राम्रै थियो, अहिले झन् राम्रो हुँदै गएको छ। त्यही नै हो। र लेट्स अनि माथि रिभर साइड।
हरेक पाइलासँगै हावा सफा र चिसो हुँदै जान्छ। जाँगरसँग बगिरहेको खोला र वातावरणको शान्त आवाज हामीलाई साथ दिन्छ।
कस्तो भइरहेछ यात्रा? राम्रो भइरह? थकै लाख
थकै लाग्छ, थकाइ पनि नेक्स्ट लेभल,
हो र?
थकाइभन्दा गाह्रो भएको छ।
हामी अघि बढ्दै गर्दा जङ्गल थोरै पातलोपन हुँदै जान्छ र घोडा तबेलाको शान्त र मनमोहक दृश्यहरू खोल्न थाल्छ।
तपाईँहरूलाई नि यसो हेर्नु मन छ भने पछाडि लाङटाङ आउन सक्नुहुन्छ। मेरो यो चाहिँ दोस्रो टाइम हो है। अनि क्या दोस्रो टाइम भए तापनि पहिलोचोटि आए जस्तै फिल भइरहेको छ क्या, कस्तो आनन्द आइरहेको छ। ल कस्तो भइरहेको छ त हिमाल देख्न पाउँदा?
एकदम रमाइलो, रमाइलो भन्दा पनि एकदम सेटिस्फाइड क्या, like once in a lifetime जस्तो वाला मोमेन्ट भइरहेको
हो तपाईँहरूको फर्स्ट टाइम है?
यो first time, yes, first trek, first time, first भोगाई, फर्स्ट थकाइ,
त्यो हिँडाइको थकाइ पछाडिको यो देख्न पाउँदा कस्तो खुसी लाग्यो त?
सेटिस्फाइड, लाइक वर्थ it क्या। यो हिँडेर यो देख्नु भनेको वर्थ it हो।
मकैहरू नै कसरी नै
है, तर दामी क्या है।
मनैबाट के हुन्छ।
आजको पदयात्रा चुनौतीपूर्ण भए पनि अविस्मरणीय। भोलि हामी लाङटाङ गाउँतर्फ अघि बढ्नेछौँ, जहाँ हिमालहरू झनै नजिक देखिन्छन्। यात्रासँगै रहनुहोला।
करिब करिब 3000 मिटरको हाइटमा छ होइन यो। अब चाहिँ हामी आज क्यान्जिङ गुम्बासम्म जान्छौँ अनि त्यहाँ गएर बस्छौँ। सो हामी चाहिँ ब्रेकफास्ट गरेर अब निस्किन लागेको। चिसो चाहिँ अति नै छ होइन, त्यो भन्न नि सकिँदैन। सो त्यही नै हो र अब हामी अगाडि लाग्दै गर्छौँ।
यात्रा अगाडि बढ्दै जाँदा बाटो झनै फराकिलो हुन्छ अनि हरियाली जङ्गल बिस्तारै पातलो हुँदै जान्छ। 2015को भूकम्पपछि पुनर्निर्माण गरिएको लाङटाङ गाउँ अहिले पहिलेभन्दा अझ व्यवस्थित र सुन्दर बनेको छ।
म चाहिँ हामी लाङटाङ भ्याली पुग्दैछौँ। रमाइलो भइरहेको छ। अब चाहिँ हावाले हान्न सुरु गरिसक्यो। नदेखि 1 बजे पछाडि, 12 बजे पछाडि नै भन्ने हावा हान्न सुरु गर्छ। अगाडि पछाडि अगाडि पछाडि गर्दै गएको छु है। अनि क्या रमाइलो भइरहेको छ, हिमाल देख्न पाइएको छ। त्यही हो, अब आँखाले कैद गरे जस्तो क्यामेरामा कैद गर्न पाइएको छैन, त्यसको लागि।
हिमालको नजिक हुँदै चिसो हावाको अनुभव, स्वच्छ आकाश। यात्रा अन्य दिनको तुलनामा अलि सहज छ। बाटो फराकिलो हुँदै जान्छ र वरपर साना गुम्बाहरू, प्राचीन पर्खालहरू अनि याक गोठहरू देख्न सकिन्छ। अब हावामा ताजगी मात्र होइन, चिसोपन पनि अनुभव भइरहेको छ। हिमालहरू झन नजिकिँदैछन् र सेताम्मे चुचुराहरूले स्वागत गरिरहेका छन्।
क्यान्जिङ गुम्बा पुगिसक्यो। लास्ट उकालो चाहिँ अब चाहिँ यहाँ गएर होटल बस्ने सर। गुम्बा गाइज यही है। ल साथीहरू, हामी चाहिँ फाइनल्ली पुगिसक्यो। चिसो चाहिँ अति नै छ। सो अब हामी तल गएर होटलहरू बुझ्छौँ के कस्तो छ। अफ सिजन भए पनि अब राम्रै होला सेवा सुविधा। अति नै ठ्याक्किया छ। अब धेरै नबढिकनै हामी तल जान्छौँ। ल भेट्दै गरौँ ल। आजको तेर्सो दिन हाम्रो यहीँ अन्त्य हुन्छ है।
हिमालमुनि बसेको गाउँ, बिहानको न्यानो घाम, सुन्दर हिमालहरूको दृश्य। आज बिहान अन्तिम पटक क्यान्जिङ गुम्बाको अनुपम सौन्दर्यतालाई निहार्दैछौँ। वरपरका हिमालहरू अझै सेता छन्, हावामा ताजगी छ अनि गाउँ शान्त छ। यो ठाउँ छाड्न मन छैन, तर यात्रा पुरा गर्नुपर्छ। एक्कासी कालो बादलले गाउँलाई ढाक्न पुग्छ। चिसो अरू दिनभन्दा बढी भएकोले हिउँ पर्ने आशा अझै बढ्दै जान्छ।
स्नोफल होला जस्तो लागिरहेको छ, वरिपरि बादलले घेरिरहेको छ सर। अनि चिसो चाहिँ -4 छ है।
लाङटाङ उपत्यका केवल एउटा यात्रा होइन, यो एउटा अनुभूति हो जुन मनमा सधैँ बसिरहन्छ। फेरि अर्को साहसी यात्रामा भेट्ने बाचा गर्दै यो यात्रामा मलाई साथ दिने सबैजनाप्रति एउटा मायाको चिनो यो भिडियोद्वारा पस्किएको छु। सबैलाई धन्यवाद दिँदै अर्को यात्रामा भेट्नेछौँ।